भगवान को, राधा सर्वेश्वर भगवान को, श्याम सुन्दर भगवान को, आजको आनन्दको नैमिसारण्य धामको
जय। जय।
जय जय श्री राधे।
जय जय श्री राधे।
अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बर बिम्बित नन्द नन्दन यशोदा नन्दन वृषभानु नन्दिनी राधा रानी का प्राण वल्लभ सर्वगत सर्वभूत सर्वात्मा उनै राधा सर्वेश्वर प्रभुको दिव्य छविलाई हृदयङ्गम गर्दै भगवान राधा माधव सरकारको प्रत्यक्ष वाङ्मय प्रतिरूप श्रीमद् भागवत महापुराण यस मण्डपमा आवाहित स्थापित वन्दित पूजित कोटि कोटि देवी देवतालाई दण्डवत प्रणति। यो मन्दिरका अधिष्ठात्री देवतालाई नमन। नैमिसारण्य तीर्थधाममा विराजमान मठ मन्दिर, यहाँका सन्त महन्त समस्त दिव्यात्माहरूलाई म कोटि कोटि नमन गर्न चाहन्छु। हाम्रा आदरणीय गुरुजन जो पण्डित श्री दिनेशजी, पण्डित रमणजी, पण्डित पंकजजी, जो उपव्यास गणेश रुद्रको भूमिकामा हुनुहुन्छ, आज प्रमुख कर्ताको रूपमा विराटनगर धराधामबाट पदार्पण गर्नुहुने अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्वका धनी हृदयराम भट्टराई, जो पूर्वकालमा बनारसमा बसेर संस्कृत क्षेत्रका केही विद्याध्ययन पनि गरिसक्नुभयो, संस्कृतको मर्मलाई बुझ्ने व्यक्तित्वका धनी हुनुहुन्छ हृदयराम भट्टराईज्यू। उहाँकी धर्मपत्नी दुर्गा भट्टराईज्यू, उहाँकी सुपुत्री पनि आउनुभएको छ, के नाम अरे,
केशव कुमार।
अस्मिताज्यू। हृदयरामज्यूको भाउजू आउनुभएको छ, उहाँका दिदीहरू आउनुभएको छ, भान्जा आउनुभएको छ। त सबैजना आज उहाँका सालीहरू आउनुभएको छ, जेठी सासू आउनुभएको छ। सबैजना जो परिवारको रूपमा हुनुहुन्छ सबैजनालाई यस नैमिसारण्य धाममा स्वागत एवं भगवानको कृपा प्राप्ति होस् भन्ने मङ्गल कामना गर्दछु। नैमिसारण्य जस्तो पावन धाममा आइपुग्नु नै ठुलो कुरो हो। त्यसमा पनि यो हामी सबै नेपालीहरूको शान उच्च राख्दै नेपाली बाबाको नामले विश्व प्रख्यात हाम्रो आदरणीय स्वामीज्यूको यो तपस्थली, जो अहिले यसको सबै अभिभारा आदरणीय वन्दनीय परम पूजनीय स्वामी 108 श्री महन्त महाराज दिव्यानन्दजी महाराजले सम्हालिराख्नु भएको छ। सबै श्रद्धालुहरूको लागि आज यहाँ सम्पूर्ण व्यवस्था गरेर व्यवस्था मिलाएर बस्नुहुने हाम्रै देशका आज एक अत्यन्तै निष्ठावान देशभक्त महाराजजी हुनुहुन्छ। म महाराजजीका चरण कमलमा पनि नमन गर्दछु। त सज्जन, आज यहाँ यस चन्द्रकला आश्रममा बस्दा बस्दै हाम्रो 5 दिन बितिसक्यो, अथवा आज 5 दिन बितेर 6 दिनमा हामी प्रवेश गर्यौँ र कथा श्रवण गरिरहेका छौँ। हिजो नन्द उत्सव अत्यन्तै आनन्दका साथ मनायौँ।
नाच्दै गाउँदै टोकरीमा चाहिँ फलफुल लिएर मिष्टान्न लिएर बडा आनन्दका साथ हामीले रमाइलो गर्दै नन्द महोत्सवलाई धुमधामका साथ मनायौँ। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हाथी दिए घोडा दिए और दिए पालकी हो। नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
जय कन्हैया लाल।
बडा आनन्दले नाच्यौँ आज, हैन? हामीले हिजो नाचेको एकचोटि स्मरण गरौँ त कति मजाले नाच्थ्यौँ। हे कृष्ण शिरमा मुकुट टाला गोकुल झलला झलल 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 झलल
झलल झलल टलल टलल टलल।
कृष्ण शिरमा मुकुट टाला,
मुकुट गोकुल झलल
हे कृष्ण शिरमा मुकुट टाला गोकुल झलला झलल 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 झलल।
मुकुट गोकुल झलल झलल टलल टलल टलल।
क्या बात। हामीले हिजोको स्मरण मात्रै गऱ्यौँ। हाम्रो क्यामेराम्यान रमनजीले हिजोको यहाँ भिडियो नै देखाइदिनु भयो। क्या कलाकार। त सज्जन, आज यहाँ नन्द महोत्सवको त्यो पावन कथालाई श्रवण गर्दै नन्दस्त्वात्मज उत्पन्ने जातो ह्लाद महामना। नन्दको घरमा छोरो होइन, साक्षात आनन्दको उत्पत्ति भयो। साक्षात आनन्दको उत्पत्ति भयो। कृष्ण एव आनन्द। हामी खोज्छौँ नि आनन्द कहाँ छ भनेर, तर आनन्द भनेको चाहिँ भगवान हो नि। आनन्द भनेको ईश्वर हो, भगवान हो। नन्दको घरमा कोही छोरो उत्पन्न भएन, जातो ह्लाद महामना, साक्षात आनन्दको अवतार भयो। त सज्जन, यति राम्रो कुरा जब भयो, भगवान प्रकट हुनुभयो, ब्राह्मणहरूले स्वस्ति वाचन गरे अनि जातक कर्म गराउनु भयो, लाखौं लाख गाई दान गर्नुभयो। नन्द बाबाले लाखौं लाख गाई दान गर्नुभयो। अनि सुन चाहिए सुन, चाँदी चाहिए चाँदी, हिरा चाहिए हिरा, जे चाहिए त्यही दिनुभयो। हात्ती घोडा पालकी जय कन्हैया लाल है। वृन्दावनमा नन्दी देवी, आनन्दी देवी र बन्दी देवीको पूजा हुने गर्छ सज्जन। नन्द घरमा आनन्द दिलाउने वाला नन्दी देवी, वसुदेवलाई बन्धनबाट मुक्त गराउने वाला बन्दी देवी र आनन्दी देवीले आज ब्रह्मराति पर्यन्त त्यो नन्द उत्सवको आनन्द मनाउने वाला सबैलाई भोक प्यास मेटिदिनु भयो। यसरी त्रिदेवीको उपासना हुने गर्छ सज्जन। सबै नन्द महोत्सवमा नाचिरहेका थिए, रोहिणी आउनु भएन। रोहिणी किन आउनु भएन भन्दा आफ्नो पति जेलमा हुनुहुन्छ, अनि जेलमा पतिलाई छोडेर अनि आफू चाहिँ नाच्न हिँड्ने, त्यो त राम्रो भएन। पतिदेव जेलमा हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो धर्मले के भन्छ भने क्रीडा शरीर संस्कार समाजोत्सव दर्शन। शरीरलाई संस्कार गर्नु हुँदैन, सामाजिक ठाउँमा गएर हाँस्नु बोल्नु राम्रो हुँदैन। जसको पतिदेव विदेश वा पतिदेव टाढा हुनुहुन्छ, धेरै शरीरलाई रङ रोगन गर्नु हुँदैन, नाच्नु हुँदैन। त्यसमा आफ्नो सती धर्म बचाउन गाह्रो हुन्छ कि भनेर हाम्रा पूर्वाचार्यहरूले नियम बनाउनु भयो होला। तर शाण्डिल्य मुनि नन्द बाबा गएर भन्नुहुन्छ, अरे देवी, तिमी कसैको बिहे पार्टीमा नाच्न त गएकी होइनौ, कुनै त्यस्तो ठाउँमा गएर त्यो हाँस्नु के भन्छन् नि त्यसलाई, शुद्ध नेपालीमा के भन्छन् अरे, किच करिनु कि के भन्छ, बोलो राधे राधे। अप्ठ्यारो अप्ठ्यारो छ शब्द पनि, त्यो कतिखेरको लागि किच करिनु भन्छन् त्यो थाहा भएन, तर त्यसो गर्न त गएको होइन। तिमी एउटा भगवानको उत्सवमा नाच्न गएकी हौ, त्यसैले राम्रो कपडा लगाऊ, राम्रो मेकअप गर र ठुम्का लगाएर नाच। भागवतमा जाँदा, तीर्थ जाँदा वा मन्दिर जाँदा या भजन कीर्तनहरूमा जाँदा यो नियम लागू हुँदैन, किनभने भजन कीर्तन तीर्थ मन्दिरमा भनेको सात्विक व्यक्तिहरूसँग भेट हुने ठाउँ, धार्मिक व्यक्तिहरूसँग भेट हुने ठाउँ। धार्मिक सात्विक व्यक्तिहरूको ठाउँमा जाँदा जति नै रमरिए पनि त्यसमा फरक पर्दैन। भावो हि भवकारणम, भाव नै भवको कारक तत्व हो। एउटी राम्री स्त्री बाटामा जाँदै रहेछ, खुबसुरत, एउटा साधुले पनि देखे, एउटा चाहिँ सांसारिक व्यक्तिले पनि देखे ती स्त्रीलाई, तर दुइटैको भाव अलग छ। सांसारिक व्यक्तिले भन्छ, एहे यी राम्री नानीलाई आफ्नो बनाउन पाए त भन्ने भयो। तर साधुले देख्यो, ऊ पनि हेरिरह मक्ख परिरहेको छ। अरे उसले त हेरो हेरो ती राम्री सुन्दरीलाई, साधु बाबा तिमीले किन हेऱ्यौ? साधु बाबा भन्नुहुन्छ, यस्तो राम्रो आकृति बनाउने वाला मेरो कन्हैया कति राम्रो होला, यति सुन्दर रचना गर्ने वाला मेरो श्याम सुन्दर कति सुन्दर होला। त्यसैले भावो हि भवकारणम, सबै संसार भनेको भावमा टिकेको छ सज्जन। तपाईले भावलाई शुद्ध गर्नुभयो भने तपाईमा कुनै पनि दुर्भावना आउँदैन, तपाईको धर्म कहिले पनि डिग्दैन। त्यही भएर भावलाई शुद्ध राख्ने कोसिस गर्नुपर्छ। त सज्जन, आज रोहिणी मातालाई प्रेरणा गर्नुभयो र रोहिणी माता पनि आएर मस्त नन्द घर आनन्द भयो भन्दै नाच्न थाल्नुभयो। गोपाम गोकुल रक्षायाम निरूप्य मथुराम गत नन्द कंसस्य वार्षिक्यम करम दातुम कुरुद्वः। फेरि त्यो कंसलाई महिना महिनामा कर नतिरी हुँदैन थियो। नन्द बाबा ग्वालका राजा, त ग्वालका राजाले दिनुपर्ने कर भनेको दही, घिउ, मक्खन, यो करको रूपमा कंसलाई दिनुपर्थ्यो। लु तिमीहरू आनन्द गर्दै गर, फेरि छोरो जन्मेको पनि कर दिनुपर्थ्यो। म कंसलाई कर दिएर आउँछु भनेर गोरु गाडीमा सामान लोड गरेर जानुभयो। उतातिर वसुदेवसँग भेट भयो र वसुदेवले भन्नुहुन्छ, नन्दले भन्नुहुन्छ वसुदेवलाई, अहो ते देवकी पुत्र कंसेन बहवो हता एकावशिष्ट विरजा कन्या सापि दिवंगता। एकावशिष्टा विरजा कन्या सापि दिवंगता। महाराज, मैले सुने अनुसार तपाईका छवटा छोरा कंसले मारिदियो अरे, एउटा खेर गयो अरे, आठवां एउटा कन्या भएकी तिन अरे, ती पनि उडेर आकाशतिर गइन् अरे। जब मैले सुने मलाई बडा पीर लाग्यो, बडा पीर पर्यो महाराज। अब यो कंसको अत्याचारबाट हामी कहिलेसम्म खेप्ने हो? कंसको अत्याचार कहिलेसम्म खेप्ने हो? महाराज, तपाईले यति साह्रो दारुण दुःख दियो कंसले, हामी त्यो सम्झेर बडा दुखी हुने गर्छौँ। वसुदेवले भन्नुहुन्छ, अरे नन्द बाबा, तिम्रो पनि त बुढेसकालमा छोरो जन्मियो अरे नि, होइन र? त्यो त हो, बस तिमी मेरो परम मित्र हो, तिम्रो छोरो जन्मियो, ठिक छ त, त्यसैलाई म मेरो छोरो मान्छु भइगयो। वास्तवमा दैवको लेख कसैले मेटाउन सक्दैन। छैटौँमा भावीले जे लेखेको छ त्यो कसले मेटाउन सक्ला? होनहार दैव नटार, म के गर्न सक्छु, होइन? एउटा कुरा यहाँबाट थाहा पाउनुपर्छ सज्जन, नन्द बाबा छोरो जन्मेको थियो नन्द बाबाको घरमा, उहाँ खुसी हुनुहुन्थ्यो, लड्डु बाँड्दै हिँड्नु भएको थियो। त्यही छोरो जन्मियो भनेर खुसियाली खबर सुनाउन कंसलाई पनि आउनुभएको थियो, तर वसुदेवलाई किन सुनाउनु भएन? एक त आफै दुखी छन् बिचरा, छ छवटा छोरा मारिदिए, एउटा छोरी आकाशतिर उडेर गई, अनि दुखी मान्छेलाई फेरि नमक छड्कन जाने हो त? होइन नि त। हामीले समाजमा कसरी जिउने, समाजमा कसरी व्यवहार गर्ने भन्ने कुरा हामीले नन्द बाबा वसुदेवको यो वार्तालापबाट सम्झिनुपर्छ सज्जन।
पाहाडमा के गर्ने हो?
वास्तवमा यहाँ बताउनुहुन्छ, तपाईँ जति नै खुसी हुनुहुन्छ तर आफ्नो खुसीको इजहार अरूतिर व्यक्त नगर्नु जहाँ दुखी मान्छे बसेका हुन्। सकिन्छ भने उनीहरूको दुःख बाँड्ने कोसिस गर्नु, तर आफ्ना खुसीका कुराहरूमाथि लाद्ने काम नगर्नु। अक्सर घरहरूमा जाँदा ऊ के पिर परेर आएको छ, उसलाई के समस्या छ, त्यो मतलब भएन। तर कति मान्छेहरू आफ्नो सामानको मूल्य बताउन थाल्छ, यो यति मूल्यमा ल्याएको, यो यति मूल्यमा। बिचरा ऊ कुन समस्यामा गुज्रिरहेको छ उसका कुरा सुन्नु छैन, 2 मिनट गफ गर्नु छैन, बस आफ्नै कुरा राख्न थालिन्छ। त्यसैले सज्जन, हामीले समाजमा आफ्ना नातागोतामा, रिश्तेदारमा, छरछिमेकमा बोल्दा पनि होस पुर्याएर बोल्नुपर्छ, व्यवहार गर्दा पनि बडा होस पुर्याएर गर्नुपर्छ। त सज्जन, आज यहाँ भगवानको यस दिव्य महात्मा कथा जसमा कृष्णको महत्त्वको उजागर भइरहेको छ, यतातिर नन्द बाबा र वसुदेव कुरा गर्दै हुनुहुन्छ। त्यत्तिकैमा वसुदेवले भन्नुभयो, मैले आज बहुत नराम्रो सपना देखेको थिएँ नन्द बाबा, त्यसैले गोकुलमा कुनै नराम्रो घटना पो हुने हो कि मलाई शङ्का छ। तपाईँ छिट्टो जानु आफ्नो घरतिर, कुनै सङ्कट पो आउँछ कि गोकुलमा? मैले त्यस्तो सपना देखेको छु महाराज। आजसम्म वसुदेव महाराजले भनेको कुरा कहिले झुट भएको छैन, पक्कै केही हुन आँटेको होला, अनहोनी हुने होला। हे राधे हे राधे, हे कन्हैया हे माधव, भगवानको नाम जप्दै नन्द बाबा त्यहाँबाट हिँड्नु हो। नन्दपति बचा सारे नमृषेति विचिन्तयन् हरिं जगाम शरण मुत्पाता गम शङ्कित। पक्कै पनि कुनै उत्पात हुन आँट्यो भनेर भगवानलाई सम्झिँदै त्यहाँबाट नन्द बाबा हिँड्नुभयो। तर उता कंसले मिटिङ बसालेको थियो। अब त मलाई मार्नेवाला जन्मिसकेको छ अरे व्रत क्षेत्रमा भन्ने सुन्ने बित्तिकै कंस थरथरी काम्दै थियो, के गरौँ र कसो गरौँ हुँदै थियो। त्यत्तिकैमा एउटा बकासुर नामको दैत्यकी बहिनी थिए जसको नाम थियो पुतना। त्यसले अनेक रूप धारण गर्दथे र त्यो पुतनाले भन्न लाग्यो, महाराज तपाई चिन्ता नगर्नु, मसँग एउटा शक्ति छ, जुन शक्तिद्वारा
त यहाँ बनाउनु
अहिले जन्मिएका सबै बालकहरूलाई म मारिदिन्छु, सबैलाई मारिदिन्छु भनेर यसरी पुतनाले संकल्प गरे। त्यहाँबाट निक्ले। जाँदा जाँदै कहीँ ठाउँमा पुगी। त्यहाँबाट सबैले टोकरीमा, किस्तीमा, ढाकीमा सामानहरू बोकेर नन्द महलतिर जाँदै गरेको देखि उसले बुझी नन्दको छोरो भएको छ, अह त्यही होला मेरो कंसको काल भन्ने मनमा ठानेर म पनि जानु पर्यो, त्यो बालक कस्तो रहेछ, पक्कै हेर्दा म चिन्छु काल हो कि होइन,
भएर अहिले
गएर मारिदिन्छु भनेर पुतना पनि भेष बदली र एउटा गोपिनीको जस्तो भेष बनाई, राम्रो साडी लगाई, राम्रो मेकअप गरी अनि सुन्दरी बनी।
बिहा भने आउनु।
सुन्दरी बनेर एउटा टोकरी शिरमा राखी नाना प्रकारको उपहारहरू लिएर ठुम्का लगाउँदै गई। ए यशोदा बधाई हो। ल यशोदाले पुरुक्क हेर्छिन्, होइन यो त माथि वैकुण्ठबाट आएकी लक्ष्मी जस्तै देखिन्छन् त हो।
मार मार।
वास्तविकता लुकायो भने त्यसलाई माया भनिन्छ। माया रूपी शरीर मायावी थिए। अहिले त हर कोही मायावी हुन चाहन्छ। आफ्नो स्वरूप लुकाएर नक्कली स्वरूप देखाउन चाहन्छ। अहिलेको चाहिँ ब्युटी पार्लर भनेको त के हो? मायादेवीको घर हो, मान्छे परिवर्तन हुने ठाउँ। सायद त्यसले पनि धेरै घसी होला, मेकअप गरी होला, अनि हेर्दाखेरि देवी जस्तो देखिन थाल्यो।
टिक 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 टक्क हुन्छ हेर्नु।
रियल।
हेर्दाखेरि देवी जस्तो देखि। अब कसरी सोधिहालौँ भने मेरातिरका त कोही होइन, मेरो श्रीमानतिरको कोही हो कि, नन्द आमाज्यूहरूतिरका कोही हो कि, भरे मैले चिनिन भन्दा रिसाउने पो हुन् कि, गाह्रो छ हो बुहारीलाई पनि, रिसाउने पो हुन् कि। म श्रीमानसँग सोधेर आउनु पर्यो, ओहो बस्नु हजुर बस्नु, के नचिने जस्तो गरे के हौ यशोदा? होइन चिने हजुर, बस्नु न बस्नु। अनि खै त छोरो भित्र कोठामा सुतेको छ, म यसो चिया पानी केही बनाएर ल्याउँछु भन्दै भित्र पस्नुभयो यशोदा माता। पुतनाले मौका पाए, थपक्कै भगवान कृष्ण सुतेको कोठामा पसे। भगवानले पुतनालाई देख्ने बित्तिकै आँखा बन्द गर्नुभयो।
चिनिहाल्नु
आँखा किन बन्द गरे होला? आँखा बन्द गर्नुको पछाडि कारण छ। कस्तो? भगवानसँग आँखा जुध्यो भने त्यो आत्मा भगवानकै भइहाल्छ। बोलो राधे राधे। भगवानको आँखामा जादु छ, हैन?
सुन्दिनँ।
गोपिनीलाई त्यो आँखाले जादु चलाएको होइन? भगवानको आँखामा जादु छ, जसले भगवानको आँखामा आँखा जुदाउँछ त्यो भगवानकै भइहाल्छ। त पुतनालाई आफ्नो बनाएको भए के हुन्थ्यो त नि? पुतना पनि एउटा आत्मा नै हो, आफ्नो बनाइदिएको भए भइहाल्थ्यो। तर पुतनाको संकल्प पुरा हुने थिएन, वरदान पुरा हुने थिएन। किनभने पूर्व जन्ममा यो पुतना भनेको बलि राजाको छोरी थिइन्। यिनको नाम थियो रत्नमाला। हेर्नु है, रत्नमाला थिइन्। वामन भगवान टुकुर टुकुर गर्दै जानुभयो बलिको घरमा। रत्नमालाले देखिन्, आहा कति राम्रो सानो बालक रहेछ, मेरो बच्चा भएको भए पनि त यसलाई काखमा राखेर दुग्धपान गराउँथे। मनमा त्यो सोच आयो। जब बलिले 3 पग जमिन दिन सक्नु भएन, अनि भगवानले नाग फाँसमा बाँधिदिनु भयो।
गरुड फाँसमा बाँधिदिनु भयो। तिनी बलि कन्याले भनिन्, मेरो बच्चा यस्तो भएको भए म दुग्धमा विष लगाएर खुवाउँथे। भगवानले तथास्तु भनिदिनु भयो। भगवानले संकल्प गर्नुभएको छ सज्जन, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जसले मलाई जस्तो तरिकाले उपासना गर्छ म त्यसको त्यस्तै इच्छा पुरा गरिदिन्छु। त बलिकी कन्याले त्यही भनेर उपासना गरे। आज तिनी बलिकी कन्या पुतना भएर आएकी छिन्, त उसको मनको इच्छा त पुरा गरिदिनु पर्यो नि, नभए फेरि जन्म लिनु पर्ला त भक्तले। भगवान त बडा कृपालु हुनुहुन्छ, हरेक भक्तको मुक्ति चाहनुहुन्छ। आज भगवानले आँखा चिम्लिनुभयो, अथवा भगवानले आँखा चिम्लिनुको कारण अर्को पनि हुन सक्छ। विष खाने त भगवान भोलेनाथलाई पो आदत छ, म त मक्खन मिश्री खान आएको। त्यसैले हे बाबा, हे भोलेनाथ, पुतना आमा त आउनुभयो त विष लिएर, तपाईले नै यो विषलाई परास्त गरिदिनु पर्यो। सायद भोलेनाथलाई पो ध्यान गर्नुभएको हो कि जे होस्, भगवानले आँखा चिम्लिनुभयो, पुतनाले दुग्धपान गराए। आऊ बाबु लै लै ला भन्दै काखमा राख्यो अनि दुग्धपान गराउन लाग्यो। भगवानले दुग्ध होइन, दुग्ध सहित प्राण समान प्राण समेत पिउन लाग्नुभयो। सा मुञ्च मुञ्च मृत्यु प्रवासिनी, ऐ छोड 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 भन्न लाग्यो। भगवान क्या कहते हैं, जल्दी से तो मैं किसी को पकड़ता ही नहीं, जल्दी से तो मैं किसी को पकड़ता ही नहीं, लेकिन जिन आत्माओं को मैं पकड़ता हूं कभी छोड़ता ही नहीं। बोलो राधे राधे। भगवानले पकड्नुहुन्न हरेक आत्मालाई, पक्राउनु भयो भने मुक्ति नगरी छोड्नुहुन्न। अथवा स्तनन्दनस्य स्तन एव जीविका, आज केवल दुग्धपान गरेर बाँच्ने आत्माको त त्यही दुग्धपान नै उसको भोजन हो, आहार हो। मैले तपाईँलाई बोलाएको पनि होइन, मलाई भोक लाग्यो भनेर मागेको पनि होइन, तपाईँले स्वयं आएर दिनुभयो, मैले पिउन थालेँ। अब पिउन थालेपछि नअगाई त छोड्ने कुरो भएन। मैले पिइरहँदा, म अगाइरहँदा यदि तपाईँ मर्नुहुन्छ भने त्यसमा मेरो के गल्ती हो? ए पुतना, मेरो के गल्ती? माया भनेको तबसम्म मात्रै टिक्छ जबसम्म सत्यको छेउमा पुग्दैन, हैन? सत्यको छेउमा पुगेपछि त माया त सकियो। पुतनाको माया सकियो, ओरिजिनल सक्कली रूप फेला पर्यो। दौडी बाहिर चिच्याउँदै बाहिर दौडी भयङ्कर ठुलो स्वरूपमा परिवर्तित भई डङ्गसँग लडी। ऊ लड्दाखेरि हजारौं वृक्ष लडे। अस्ति आउँदा भन्दै हुन्थ्यो नि गुरु, कानपुरमा कान झरेको अरे पुतनाको। कानपुरमा कान झरो, नागपुरमा नाक झरो, हाथरसमा हात झरो। कति थियो होला त्यो पुतना, बाप रे बाप। त्यस्ती पुतनाको आज लीला समाप्त भयो। अब त त्यत्रो डङरङ र डुङरुङ गरेपछि यशोदा माता दौडिनुभयो, मेरो बच्चा खोइ कोक्रामा छैन, रुन थाल्नुभयो, कोक्रामा भएको बच्चा छैन, मेरो बाबु मेरो काले कता गयो भन्दै रुन थाल्नुभयो। त्यत्तिकैमा सारा ग्वाला बालाहरू जम्मा भए, कति ठुली राक्षसनी हो, यसको अनुहार चाहिँ कस्तो रहेछ भनेर रुखमा चढेर हेर्ने भएका कृष्ण कन्हैया त उसको छातीमा खेल्दै हुनुहुन्छ। ऊ त मन्दिरमा चढ्ने विष्णु छ नि त्यहाँ, अघि देख्नुभयो नि त रङ लाउँदाखेरि चढेर।
हो त्यस्तै लिस्नु लिएर आएछन्, लिस्नु लगाए अनि चढे माथि, पर्वत जत्री छ पुतना, माथि चढेर कन्हैयालाई लिएर आए, तल निकाले। त्यत्तिकैमा नन्द बाबा पनि आउनुभयो। नन्द बाबाले आदेश दिनुभयो, सबैले घर घरबाट बन्चरो लिएर आओ भने। बन्चरोले गिणे, टुक्रा टुक्रा पारेर थुप्रा बनाए अनि आगो लगाए। जब त्यहाँ आगो लाग्यो, 3 कोससम्म त्यसको मक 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 खुसबु आयो। एकचोटि भन्नु त राधे राधे,
राधे राधे।
एकचोटि भन्नु राधे राधे।
राधे राधे।
ल,
राधे राधे। बसेर टुप्पामा कुदाइ हुँदै हुँदैन।
एउटा कुरा तपाईलाई म निवेदन गरौँ है, एउटा कुरा के निवेदन गरौँ भने, पुतना भनेको त राक्षस नै हो नि त। जो नै मरे पनि, जसलाई डढाए पनि त्यो त दुर्गन्ध नै आउँछ नि, हो कि होइन? अनि पुतनालाई डढाउँदा चाहिँ सुगन्ध कसरी आयो?
अनि अब उसलाई भगवान्ले त्यस्तो छोएर हो नि त, भगवान्ले छोएर।
भगवान्ले छोएर हो त। यशोदा माताको पालामा अरू अरू पनि गए होला, अरू अरूलाई पनि डढाए होला, तर कसैको पनि सुगन्धको कुरा चर्चा गरिएन। पुतनाकै सुगन्धको किन चर्चा गरियो? पुतना भनेको जो पवित्र छैन, पवित्र छैन, जो खुन खान्छे, बच्चा मार्छे, 9 दिन न खाना पवित्र छ, न शरीर पवित्र छ, न आचरण पवित्र छ, न व्यवहार पवित्र छ, न मन पवित्र छ, न तन पवित्र छ। त्यस्ती पुतनालाई आमालाई दिने गति दिनुभयो भगवानले, मुक्ति दिनुभयो पुतनालाई। आज पुतनाले कुनै भजन पनि गरिन, तर पनि पुतनालाई मुक्ति दिनुभयो। त्यही भएर पुतनाको शरीरबाट खुसबु आयो भन्नुको अर्थ, सज्जन, तपाई मरिसकेपछि, तपाई हामी मरिसकेपछि समाजको यो मैलो थियो, यो कण्टक थियो, मरो ढुक्क भयो भन्यो भने बदबु आएको हो, दुर्गन्ध फैलेको हो। बल्ल मरो ढुक्क भयो कसैले भन्छन् भने त्यो चाहिँ गनाएको हो क्या। तर पुतनाको प्रशंसा यो पृथ्वी लोकमा, ब्रह्मलोकमा, देवलोकमा, जनलोक, तपलोक, सबै लोकमा प्रशंसा भयो। अहो पुतना, त कति भाग्यमानी, स्वयं भगवानको हातबाट त मर्न पाइस, तेरो त गति मुक्ति भयो। हे पुतना, त कति भाग्यमानी। संसारले प्रशंसा गरे। त्यही भएर पुतनाको शरीरबाट सुगन्ध आयो। दुर्गन्ध आउने शरीर हो, मलमूत्रको भाँडो हो। तर समाजले, लोकले, यो संसारले यदि तपाईको प्रशंसा गर्छ, तपाईप्रति भरोसा गर्छ, तपाईको राम्रो कुरा गर्छ भने तपाईको सुगन्ध फैलिएको हो। संसार सबैले तपाईको नराम्रै मात्रै कुरा काट्छन् भने त्यो दुर्गन्ध भयो। त्यसैले पुतनाको सुगन्ध आयो। सज्जन, आज पुतना देवीको जब उद्धार भयो अनि माताले भन्न लाग्नुभयो, पुतना जस्ती राक्षसनीले छोई मेरो छोरालाई, मेरो छोरालाई भूत लाग्यो होला, मेरो छोरालाई त्यो राक्षसनीले छुँदाखेरि केही नराम्रो भयो होला, त्यही भएर अब त झारफुक गर्नुपर्छ। कसले झारफुक गर्छ? अब कोही धामी भेटिएन छ त्यतिखेर। यशोदा माता भन्नुहुन्छ, ल्याऊ ल्याऊ ल्याऊ, गौत लिएर आओ, गोबर लिएर आओ, अनि एउटा सानो गाईको बाछी पनि ल्याऊ, म आफै झारफुक गर्छु। त गोबर लिएर आए, बाल्टीमा गौत पनि लिएर आए, सानो बाछी पनि ल्याए। अनि त्यो बाछीको पुच्छर त्यो बाल्टीमा गौतमा चोप्दै अनि त्यो गोबरले पुरै कृष्णलाई लिपिदिएर है, अनि त्यो गौत छर्किँदै मन्त्र पढ्न थाल्नुभयो, इन्द्रियाणि ऋषिकेश प्राणान् नारायणोवतु श्वेतदीपपतिश्चित्तं मनो योगेश्वरोवतु। मेरो छोराको इन्द्रियहरूलाई ऋषिकेश भगवानले रक्षा गरून्, मेरो छोराको प्राणलाई नारायण भगवानले रक्षा गरून्, मेरो छोराको चित्तलाई श्वेतदीपपति भगवानले रक्षा गरून्, मेरो छोराको मनलाई योगेश्वर भगवानले रक्षा गरून्, हिँड्दाखेरि गोविन्द भगवानले रक्षा गरून्, सुत्दाखेरि माधव भगवानले रक्षा गरून्। अचम्मको कुरा। बलरामतिर पुलुक्क हेर्नुभयो कन्हैयाले, भगवानले मुसुक्क हाँस्नुभयो। बलरामले इसाराले भन्नुभयो के भयो? भगवानले मनमा नै भन्नुभयो, मेरी आमा पनि कति सिधा, कसरी मेरै नामले मलाई झारफुक गर्दै हुनुहुन्छ। अचम्म। बलरामले पनि मनमा नै भन्नुभयो, कन्हैया जे छ तेरो नाममै त छ, तेरो नामले नै संसार अडिएको छ, तेरो नामले नै जप तप ध्यान सबै अडिएको छ। कन्हैया आज नामले नै त यो जगत अडिएको छ। नामभन्दा ठुलो यो संसारमा के छ? न नाम सदृशम यज्ञम, नामभन्दा ठुलो यज्ञ छैन, नामभन्दा ठुलो तप छैन, नामभन्दा ठुलो जप छैन। त्यही भएर नाम नै सर्वश्रेष्ठ हो। अघि त्यसैले भगवानको नाम श्याम सुन्दरको ध्यान गर्ने हैन। कृष्ण कन्हैयालालको
जय हो।
भगवानको नाम सदैव आफ्नो हृदयमा राख्नु, मानस पटलमा राख्नु र सदैव त्यही नाम आफू समाश्रित हुनु। पुतनाको यस दिव्य कथा जसले मन लगाएर श्रवण गर्छ भने त्यसका सबै पाप ताप सन्ताप मेटिएर जान्छन्। धाम क्षेत्रमा हजुरहरू पनि पुराण लगाउन चाहनुहुन्छ र अथवा वृन्दावनमा, हरिद्वारमा, बद्रीनाथमा कहीँ पनि पुराण लगाउनको लागि एउटा ग्रुप बनाएर सम्झिन सक्नुहुन्छ। हामी यसरी नै नैमिसारण्य धाम क्षेत्रमा बडा दिव्य तरिकाले गरिरहेका छौँ। यहाँ नेपाली आश्रम छ, सबै राम्रो व्यवस्थाहरू छ। त्यसैले छवि गुरुलाई माया गर्नुहुने सबैप्रति आभार व्यक्त गर्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र सुनिदिनु भएकोमा पनि साधुवाद टक्र्याउँदै हाम्रा नैमिसारण्यका केही रमाइला पलहरू, हाम्रा भट्टराई परिवार, हाम्रो आदरणीय माइजू दुर्गा भट्टराई, मामा हृदयराम भट्टराई एवं समस्त उहाँका परिवारजनहरू जो एउटा पछिसम्म नबिर्सिने गरेको एउटा मेमोरी यहाँ कैद भएको छ, मैले त्यही देखाउन गइरहेको छु। जय होस् नैमिसारण्य धामबाट हजुरहरू सबैको जय जय होस्, मङ्गल होस् भन्ने मङ्गल कामना गर्दै म छवि गुरु अहिलेलाई ओझेल हुन चाहन्छु। जय श्री राधे श्याम।